आफू विरुद्ध आउन लागेको आँधी बुझेरै एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरे। जेठ 4 को सचिवालय बैठकले भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णय गरेपछि एमाले भित्रको शक्ति सन्तुलन, नेतृत्वको भविष्य र संवैधानिक मर्यादा सम्बन्धी प्रश्न उठेका थिए। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिबाट अलग बसेको लामो समय भइसकेको छ। राष्ट्रपतिको पदमा रहँदा उनले संविधानको संरक्षक र दलभन्दा माथिको भूमिकामा आफूलाई प्रस्तुत गर्नु पर्थ्यो, तर कार्यकालभर उनले एमालेसँगको निकटता तोड्न नसकेको आरोप लागिरह्यो। त्यसैले राष्ट्रपतिबाट बाहिरिएपछि पुनः एमाले सदस्यतामा फर्किनु स्वाभाविक राजनीतिक प्रक्रिया भए तापनि त्यसको समय चयनले अध्यक्ष ओलीले आफू अनुकूलको निर्णय गरेको विश्लेषणहरू भए। खास गरी ईश्वर पोखरेलले नेतृत्व गरिरहेको संस्थापन इतर समूह र उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल समूहको मोर्चाबन्दी तोड्न ओलीले विद्या कार्ड खेलेको भनेर चर्चा भए। हुन पनि एमाले भित्र अध्यक्ष ओलीको नेतृत्वलाई चुनौती दिने औपचारिक शक्ति देखिन छोडेको छ। उनलाई आफ्नैले साथ नदिएको तथ्य पछिल्लो सचिवालय बैठकबाट स्पष्ट देखिए। सँगैमा पार्टीभित्र उत्तराधिकारी बहस पनि चुपचाप चलिरहेको छ। यस्तोमा भण्डारीको सदस्यता नवीकरणलाई धेरैले भावी शक्ति समीकरणसँग जोडेर हेरियो। एमाले भित्र एक थरीले उनलाई सम्भावित अभिभावकीय वा वैकल्पिक केन्द्रका रूपमा हेर्ने गरेका छन् भने अर्को पक्षले यसलाई ओली नेतृत्वलाई थप वैधता दिने रणनीतिका रूपमा व्याख्या गरे। भण्डारी अझै एमालेको परम्परागत पंक्तिमा परिचित अनुहार मानिन्छन्। त्यसमा पनि मदन भण्डारीको राजनीतिक विरासतसँग जोडिने भावनात्मक पुँजी एमाले फेरि उपयोग गर्न खोजेको देखिन्छ भने व्यक्तिगत रूपमा अध्यक्ष ओलीले चाहिँ आफू अप्ठ्यारोमा परेका बेला विरोधीहरूलाई तह लगाउन भण्डारीको इन्ट्री गराएको बुझ्न कठिन छैन। तर विडम्बना, ओलीको यो विद्या कार्ड पनि काम लागेन। भलै नेतृत्व दोस्रो पुस्तामा जान लागेको बुझेरै ओली र भण्डारी एक ठाउँ आएका थिए। सोही कारण विगतमा आफूले होल्ड गरेको पार्टी सदस्यता दिने निर्णयमा ओली पुगे। पार्टी सदस्यता नवीकरण गराउन आफ्नो टिममा राम्रो छलफल समेत नगरेरै भण्डारी निवेदन लिएर ओली निवास गुन्डु पुग्नुले पनि त्यही संकेत गर्छ। भण्डारीको सदस्यता नवीकरण गर्ने टुङ्गो लागे पनि उनको जिम्मेवारीबारे कुनै निर्णय भएको छैन। एमाले एक नेता भन्छन्, परिस्थिति अब विद्या कार्डले सम्हालिने अवस्थामा छैन, अब ओलीले नेतृत्व नछाडेर सुख छैन। भण्डारी निकट नेता कर्ण थापा अब नेतृत्व कुनै दाउपेच भन्दा पनि सहज मार्ग प्रशस्तमा जानु उपयुक्त हुने बताउँछन्। विद्या कमरेड सर्वस्वीकार्य नेता हो, उहाँको नेतृत्वमा वामपन्थी एकतामा जाने विकल्प पनि जीवितै छ उनले भने। तर यथार्थ चाहिँ नेता थापाले भने भन्दा ठ्याक्कै उल्टो छ। एमालेमा भण्डारीको समर्थनमा रहेको ईश्वर पोखरेल समूह झन्झन कमजोर बन्दै गएको देखिन्छ। सचिवालयमा गोकर्ण विष्ट र योगेश भट्टराई मात्रै अटाउँदा पनि यो समूहको आवाज निरीह बनेको छ। त्यसमा फेरि अध्यक्ष ओलीले आफ्नो उपयोगका लागि पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता दिए पनि कुनै जिम्मेवारी दिएका छैनन्। यसले गर्दा भण्डारी स्वयं पार्टीभित्र खुलेर निर्णय गरिहाल्न सक्ने अवस्थामा छैन। बरु पार्टीमा अहिले विष्णु शङ्कर समूह शक्तिशाली भइरहेको छ। यही समूहको शक्तिमा अध्यक्ष ओली गलेका छन्। कतिसम्म भने अध्यक्षबाट ओलीलाई पदमुक्त गर्न उपाध्यक्ष भइसकेका विष्णु पौडेल महासचिव शङ्कर पोखरेललाई आगामी नेतृत्व मान्न तयार भएको बताइन्छ। जबकि आजसम्म ओलीलाई शक्तिमा ल्याउने महत्त्वपूर्ण भूमिका यिनै दुई नेताको थियो। नवौं महाधिवेशनपछि पार्टी नेतृत्वमा आएका अध्यक्ष ओलीका दुई सारथी थिए, विष्णु पौडेल र शङ्कर पोखरेल। दशौं र 11औं महाधिवेशनसम्म यी दुई नेताको साथ पाए। ओलीको असली उत्तराधिकारी बन्ने दौडमा शङ्कर विष्णुले नेतृत्व विरुद्ध कहिल्यै प्रश्न उठाएनन्, बरु ओलीका एकपछि अर्को गल्तीमा रफू भर्दै गए। एकले अर्कालाई अस्वीकार गर्दै आएका दुई नेता अध्यक्ष ओलीबाट अब पार्टी चल्दैन भन्ने साझा निष्कर्षमा पुगेका छन्। नेतृत्व पुनर्गठनको बहस छेडेका उपाध्यक्ष पौडेलले शुक्रबारको सचिवालय बैठकमा मुख खोलेरै भने, तपाईबाट अब पार्टी चल्दैन। 15 दिन अघि विष्णु र शङ्करले गुन्डु पुगेरै अध्यक्ष ओलीलाई नेतृत्व हस्तान्तरणको विधि तय गर्न सुझाएका थिए। आफूहरूले अध्यक्ष ओलीको सम्मानपूर्ण बहिर्गमन चाहेको पनि भनेका थिए, तर उनीहरूको यो प्रस्तावले ओली चिडिए। त्यसको 2 दिनपछि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निवासमा बोलाएर 2 घण्टा छलफल गरे। सोही भेटपछि भण्डारीले पार्टी सदस्यता नवीकरणको निवेदन दिइन्। त्यसपछि उनलाई सदस्यता दिने निर्णय ओलीकै प्रस्तावमा पारित भयो। ओली उपाध्यक्ष पौडेल भन्दा महासचिव पोखरेलसँग धेरै असन्तुष्ट छन्।
दशौं महाधिवेशनमा पौडेल र पोखरेल दुवै महासचिवको दौडमा थिए, तर ओलीले भण्डारीको समेत सल्लाहमा पोखरेललाई सर्वसम्मत गराएका थिए। पार्टीले ऐतिहासिक धक्का खाँदा समेत ओलीले नेतृत्व छाड्न नचाहेपछि विष्णु शङ्कर एक ठाउँ उभिएको बताइन्छ। पार्टी र नेतृत्व पुनर्गठनमा हामी एक ठाउँ छौँ। शङ्करजीलाई गगन थापा बनाएर म विश्वप्रकाश शर्मा हुन तयार छु। होइन, तिम्रो उपादेयता सकियो भनिन्छ भने नेतृत्व बाहिर बस्न पनि तयार छु, तर पार्टी सिद्धिन दिन्न। केन्द्रीय र प्रदेश तहका नेताहरूसँगको भेटमा उपाध्यक्ष पौडेलले भन्ने गरेका छन्। एक बेला कम्युनिस्ट आन्दोलनमा अनि एमालेमै पनि ओली एक असाधारण र शक्तिशाली नेताका रूपमा स्थापित भए। नवौं र दशौं महाधिवेशनबाट स्थापित ओलीको सुपर कमान्डलाई चुनौती दिन सक्ने आँट कसैमा भएन। प्रश्न उठाउने भीम रावल पार्टीबाटै निकालिन पुगे, तर उनका लागि राजनीति सधैँ एकै नासको रहेन। त्यही कारण फागुन 21 को निर्वाचन परिणामले एमालेलाई रक्षात्मक स्थितिमा धकेलिदियो। त्यसको केन्द्रबिन्दुमा ओली परे। अहिले एमाले भित्रै पनि युवा पुस्ताको असन्तोष छ। पार्टी सञ्चालनको कार्यशैलीमाथि प्रश्नहरू उठिरहेका छन्। उपमहासचिव, महासचिव, उपाध्यक्ष लगायतका प्रभावशाली नेताहरूबीच ध्रुवीकरण चलेको छ। एमालेको आन्तरिक ध्रुवीकरणले ओलीलाई दबावमा पारेको छ। जेएनजी आन्दोलन अघिको समयमा विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनालाई संविधानको भावना विपरीत भएको भनेर सदस्यता रोक्ने ओली नै थिए। अहिले पार्टीमा अल्पमतमा परेपछि उनै ओलीले भण्डारीको साथ खोजे। अध्यक्ष ओलीले आफू विरुद्धको संकट टार्न यस अघि नै वामपन्थी एकताको कार्ड फालिसकेका थिए। ओली पित्तथैलीको शल्यक्रियापछि डिस्चार्ज नहुँदै प्रचण्ड उनलाई भेट्न महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगे, जसलाई वामपन्थी एकतामा पुग्ने प्रयासको रूपमा लिएको थियो। सोही भेटपछि वामपन्थी बीच एकता हुँदैछ भन्ने चर्चा एमालेकै नेताहरूले बढी गरेका थिए। आत्मसमीक्षा र तंग्रिएपछि मात्रै छलफल हुन सक्ने उनीहरूको भनाइ थियो। तर त्यही बेला उपाध्यक्ष विष्णु पौडेलले चुनावको समीक्षा नगरी एकताको कुरा चलाएको भन्दै असन्तुष्टिको भाषामा प्रतिक्रिया दिएका थिए। किनकि ओलीलाई नेतृत्वका लागि दबाव बढिरहँदा उनैले प्रचण्डसँग एकता गर्छन् कि भन्ने डरमा पौडेलहरू थिए। एमालेको आन्तरिक ध्रुवीकरण अझै शान्त भइसकेको छैन। यति बेला पूर्व राष्ट्रपति भण्डारीले समेत मिलेर जानुपर्ने अभिव्यक्ति दिएकी थिइन्। उनले ओलीसँग भेट पनि गरिन्। आन्तरिक दबाव र भण्डारीले समेत अग्रसरता दिएपछि कतिपयले ओली टिमबाटै वामपन्थी एकताको कार्ड फ्याँकेको चर्चा गरेका थिए। अर्थात् भण्डारी त्यसबेला पनि ओलीको अनुकूलमा प्रयोग भएकी थिइन्। त्यस यता बाहिर भन्नलाई जे भने पनि ओली र भण्डारी बीचको सम्बन्ध बिस्तारै सुध्रिँदै गएको थियो। त्यसको पछिल्लो उदाहरण हो मदन स्मृति कार्यक्रममा भण्डारी प्रमुख अतिथि बन्नु। जेठ 3 मा एमाले बल्खुमा आयोजना गरेको 33औं मदन आश्रित स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि थिइन्। केही समय यता पार्टी अध्यक्ष ओली र भण्डारी बीच राजनैतिक दूरी बढेको भए पनि भण्डारीलाई प्रमुख अतिथि बनाउने निर्णय ओलीकै चाहना अनुसार भएको थियो। पत्थरी र हर्नियाको शल्यक्रिया गरेर हाल स्वास्थ्य लाभ गरिरहेका ओलीले त्यस कार्यक्रममा आफू उपस्थित नहुने बरु विद्या भण्डारीलाई प्रमुख अतिथि बनाउन उपयुक्त हुने सुझाव दिएको नेताहरू बताउँछन्। त्यसअघि बिरामी अवस्थामा भेट्न त्रिवी शिक्षण अस्पताल पुगेकै बेला ओली भण्डारी संवादले तीव्रता पाएको थियो। वैशाख 6 मा डिस्चार्ज भएपछि पनि ओली भेट्न भण्डारी गुन्डु पुगेकी थिइन्। त्यहाँ उनीहरूबीच लामै बातचित भयो। पछिल्लो सचिवालय बैठकलाई नियाल्दा 5 उपाध्यक्ष मध्ये 4 महासचिव, 3 उपमहासचिव मध्ये 2 र 9 सचिव मध्ये 5 जनाले ओलीलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने माग गरेका छन्। उपाध्यक्षहरू विष्णु पौडेल, गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ र रघु पन्त, महासचिव पोखरेल, उपमहासचिवहरू रघुवीर महासेठ, योगेश भट्टराई र सचिवहरू खगराज अधिकारी, छविलाल विश्वकर्मा, पद्मा कुमारी अर्याल, शेरधन राई र हिक्मत कुमार कार्की नेतृत्व पुनर्गठनको पक्षमा खुलेका छन्। उपाध्यक्ष रामबहादुर थापा बादल र सचिवद्वय यमलाल कडेल र महेश बस्नेत संकटका बेला नेतृत्व बलियो बनाउनु पर्ने भन्दै ओलीको पक्षमा उभिएका छन्। सचिवहरू भानुभक्त ढकाल, राजन भट्टराई पार्टी निर्माण गर्न नयाँ नीति लिनुपर्ने भन्दै तटस्थ देखिन्छन्। पदाधिकारीमै अल्पमतमा परेपछि ओलीमाथि नैतिक दबाव परेको छ। ओलीको विकल्प खोज्ने नेताहरू वार्की पार गर्ने मनस्थितिमा देखेका छन्। झण्डै एक साता चलेको सचिवालयको 8औं बैठकमा अध्यक्ष ओलीले यस अघि नबेहोरेको संकट सामना गर्नु पर्यो। पुनर्गठन पक्षधर एक पदाधिकारी भन्छन्, अध्यक्ष ओलीको इच्छा विपरीत हामीले पार्टी पुनर्गठन कार्यदल बनाउन सफल भएका छौं। 15 सदस्य यो कार्यदलमा ओलीको पक्षमा खुलेका 2 जना मात्रै सदस्य छन्। चुनावी समीक्षा एवं पुनर्गठन सम्बन्धी कार्यदलको संयोजकमा निर्वाचन परिचालन कमिटिका संयोजक समेत रहेका उपाध्यक्ष बादल छन्। कार्यदलले एक महिनाको समय पाएको छ। असारको 20 भित्र बस्ने केन्द्रीय कमिटी बैठकमा यसबारेमा छलफल हुने र निकास दिइने बताइएको छ।